अख्तियार अनुसन्धान आयोग बनाएका छौँ यो देशमा। अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईहरूका विभिन्न युनिटहरू छन्। युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस् अब तपाईँहरूको अहिलेको सरकारले।
हामीले पनि सरकारलाई खबरदार गर्न जन्मिएका पात्र हौँ र सरकारको विरुद्धमा हामी जहिले पनि उभिन्छौँ। अहिले भएको विकृति विसङ्गतिको चाहिँ जड भनेकै काङ्ग्रेस एमाले माओवादी हो। तिनजनाको गठबन्धनले भएको यो जुन अवस्था थियो, प्रचण्ड पछि ब्याग भए पनि बेला बेला त जोडिँदै हुनुहुन्छ नि त। त्यो यस्ता कुराहरूलाई नितान्त देश र जनतालाई घाटा छ, घाटा हुन नदिनुपर्छ। प्रचण्डले कम्तीमा एउटा स्ट्यान्ड लिनुपर्छ। प्रधानमन्त्रीले मान्छे लगेर बेच्नुभयो होला, किनभने प्रधानमन्त्री 10जना मान्छे बोकेर बेच्न जानुहुन्न होला जस्तो लाग्छ मलाई।
किन बोल्नु भएन त उहाँले?
तर अहिलेको अवस्थामा केपी ओली नै यसको जिम्मेवार हो, त्यस कारणले यो गलत भयो, यो गर्न पाइँदैन। अस्ति मात्रै टेबुलमा 78 लाख चाहिँ पैसा गनिँदै गर्दा र भेटिँदै गर्दाखेरि पनि र नम्बरसहित भन्दाखेरि पनि तत्काल बर्खास्त गर्न नसक्नु र कारवाहीको प्रक्रिया अगाडि नबढाउनु, त्यसलाई आधार मान्दै हेर्ने हो भने प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ र म भ्रष्टाचारीको मुख हेर्दिनँ भन्ने सवालमा त्यो बैठकमा उहाँले जब बोलाएर बैठक बसाल्नुभयो नि, उहाँको मुख नहेरिकन वार्ता गर्नुभयो, समीक्षा गर्ने ठाउँ छ।
अब
त्यस कारणले उहाँलाई भ्रष्टाचारीको नेता भनियो अथवा भ्रष्टाचारीको लोगो कसैले लगाइदियो, अहिले उहाँको कार्यकालमा भ्रष्टाचार व्याप्त छ, अनियमितता व्याप्त छ। जहाँ प्रशासनमा गन्ध आइसकेपछि त्यसको भागीदार प्रधानमन्त्री हो, अबजस प्रधानमन्त्रीले लिनुपर्छ। त्यस कारणले नराम्राका राम्रा काम गर्यो भने कुनै पनि सरकारले राम्रा काम गर्दा त्यसलाई हामीले धन्यवाद दिनै पर्छ। तपाईँले एउटा कुरो अन्तिमसम्म पनि के सोच्नुहोला र के सुन्नुहोला, के बुझिरहनु होला भने यदि सत्तामा रवि गएको थिएन भने अहिले भएको काठमाडौँमा जति पनि सार्वजनिक रूपमा देखिएका घोटाला र भ्रष्टाचारका फाइलहरू कुनै पात्र मैले खोलेको हो, त्यस कारणले रवि पछि आएको भनेर उपस्थित हुन सक्छ भने त्योसँग डिबेट म गर्छु। हामीले न त काङ्ग्रेसले त्यो फाइल खोलेको थियो, न एमाले खोलेको थियो, न राप्रपाले खोलेको थियो, न अरू कुनै वाद लागेर खुलेको थियो। त एकैचोटि रविको 21 सिट रविको सांसदहरू गएर खोलेको थियो। कसैले मसानघाट खाए, कसैले चाहिँ नि बाल मन्दिर खाए, कसैले जुत्ता फ्याक्ट्री खाए, कसैले गिरिबन्धु खाए, कसैले चाहिँ नि नेपालीलाई पनि गैर नेपाली बनाएर खाए। तर कोही बोलेको थियो? बोलेको थियो भने रवि बोलेको थियो, बोलेको थियो भने रासपा बोलेको थियो। त्यस कारणले अहिले हामीले कसैलाई ढाकछोप गर्नु पर्दैन। राम्रा काम गरे केपीलाई पनि धन्यवाद दिउँला, राम्रा काम गरे देउवालाई पनि धन्यवाद दिउँला, राम्रा काम गर्ने सबैलाई समेटेर दिने वाह भनेर सम्मान गरौँला। तर अब जहाँ सरकार त्यहाँ भ्रष्टाचार भनेर केपी ओलीले भन्नुभयो भन्ने सवालमा चाहिँ, के प्रचण्डले भन्नुभयो भन्ने सवालमा चाहिँ अस्ति एकैचोटि रविलाई चाहिँ साथ दिनुभयो, भोलि बेर रमेश लेखकलाई साथ दिनुभयो, अहिले केपी ओलीलाई भ्रष्टाचार भन्दै हुनुहुन्छ।
प्रचण्डले भन्नुभयो।
उहाँले बिहान दिउँसो बेलुका तिनचोटि तिनवटा मौसम तिनटै शब्द गर्नुहुन्छ, कसरी पत्याउने? तिनवटा भयो त। रविलाई साथ दिनुपर्छ अन्यायमा परे पनि उहाँले भन्नुभएको, रमेश लेखक भ्रष्टाचारी हो, यो भिजिट भिसाको विषयमा यो फाइनल नभइसम्म चाहिँ मेरो यहाँ ब्याग हुँदैन भन्नुभयो दिउँसो। बेलुका के भन्नुभयो, बट यो सरकार जसरी पनि जोगाउनुपर्छ, हाम्रो समर्थन छ भनेर चाहिँ नि संसद खोल्नलाई चाहिँ अनुमति दिनुभयो। र बेलुका तिनवटा शब्द बोल्नु पनि त एकै दिन। माफी माग्दैमा त्यो चाहिँ तत्काल राजीनामा दिँदैमा मुक्त भयो, त्यो सकियो भन्ने कुरो चाहिँ नितान्त कानुन विपरीत हो।
अब उहाँले त्यसो भए तपाईँको विचारमा जेल हाल्नुपर्छ उहाँलाई।
त्यो चाहिँ सुन्नुहोस् न, विधिको शासन भयो त त्यो। भ्रष्टाचार गर्ने पाए पचाउने, नपाए छोडिदिने, अनि त्यो चाहिँ विधिको शासन हो। त्यहाँ चाहिँ कानुन सम्मत भयो।
अब के गर्ने?
राजकुमार गुप्ता होइनन्, उनी एउटा पात्र हुन्। राजकुमार गुप्ताको भागबाट ककललाई जान्थ्यो, कोबाट राजकुमार गुप्ताकोमा आयो। सबै भागीदारहरू हुनुपर्छ र ती सबैलाई जसका नाम पोलिएका छन्, मुछिएका छन् र जसको ठाउँको ठुलो ठुलो जाजाका जग्गाले हेरिरहेछन् नि, ती जग्गा व्यवस्थापन गर्नेदेखि त्यो घुस लिनेदेखि र दिनेदेखि र खुवाउने सेटिङ मिलाउनेसम्म सबैलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। सरकार रहँदै जाने कि यही सरकारले पठाउने कि अर्को सरकार आउने भन्ने कुरा हो। कुराले राजीनामा दिएर सरकार किन ढल्थ्यो? दुई तिहाईको यत्रो बलियो टेका लगाएको खम्बा छ, ढाल्नको लागि त धेरै कसरत गर्नुपर्छ। अब रह्यो प्रचण्ड। प्रचण्डले सरकार ढाल्ने र बनाउने भन्ने भन्दा पनि अन्यायमा परेका रवि लामिछानेलाई कहिले निकाल्छन्? अब त प्रचण्डसँगै एकचोटि सोध्नुपर्ने बेला आएको छ। प्रचण्ड अबको शक्ति सञ्चय गर्दै जाँदाखेरि रवि कहिले आउलान् या त सरकार कहिले ढल्ला भन्ने मात्रै हो। सरकार नढली राजा ऊ चाहिँ रवि नआउने अवस्था आइसकेपछि सरकार ढाल्नकै लागि पनि त रविको पक्षमा वकालत गर्न थाल्नु पर्यो नि त। चारवटा अदालत सरासर ढलौटीमा छुट्नुहुन्छ, पाँचौँमा विचार गर्नुपर्छ भनेको छु तपाईँको मिडियामा या त सबैको मिडियामा त्यो हेर्नुहोला, त्यही पाउनुहुन्छ। ढलौटीमा छुटेर आइसकेको पात्रले मलाई ढलौटी बढी भयो भन्दाखेरि चाहिँ होइन, थुनेर कारवाही गर्नुपर्छ भन्ने कानुन छ त्यहाँ। त्यो कानुनले बन्देज लगाउँछ त्यहाँ। त्यो सबैभन्दा पहिला प्रतिशोधको राजनीतिकबाट भएको रविमाथिको अन्याय त्यो त्यतिखेर सम्भव हुन्छ जतिखेर कि त सरकार ब्याक हट्छ कि त न्यायालयले आफ्नो स्वविवेक प्रयोग गर्न पाउँछ।
अब रवि लामिछाने रवि
गुप्ताको त जाबो पैसा भेटाएको नि प्रमाण हुन्छ त, कागजै नभएको पो प्रमाण हुन्छ त।
लाग्नु भएको छ हजुरलाई,
दस्तखत होइन नक्कली भनिसकियो, त्यो प्रमाण भयो। पैसा उसले त सहकारी चलाएकै छैन भनियो, प्रमाण भयो।
किन थुनिरहेछ त?
केही पनि गरी प्रतिशोध सबैभन्दा काङ्ग्रेस एमालेलाई 84सम्म रवि बाहिर बस्यो भने यी दुइटै पार्टी बढारिन्छन्, केही यिनीहरूको अस्तित्व रहँदैन भनेर डराएर रविलाई अहिले पूर्वपक्षको लागि राखेको।
त्यसो भए रविलाई बोलेकै भएको थुने,
तर एउटा राम्रो पक्ष के हो भने रवि भित्र बसेका छन्, रविको विचार बाहिर छरिरहेको छ। रवि भित्र बसेका छन्, रविको सङ्गठन बलियो भइरहेको छ। रवि भित्र बसेका छन्, आम नागरिकहरू रविको पक्षमा। हेर्नुहोस् त, हिजो 92 वर्षका बुढाबालाई तिनलाई अब राजनीति किन चाहियो? तिनलाई यो देशको कत्रो माया, आफ्नै शरीर आफूले छान्न नसकेर लट्ठीको सहारा लिनुपर्ने मान्छे लट्ठी र अर्को एकजनाको सहारामा उहाँ कहाँ जानुभयो? हस्ताक्षर गर्न जानुभयो। उसको लागि, रविको लागि। किन? देश बचाउनु छ अरे। यदि देशको माया हुने त्यो 92 वर्षको बाको जसरी पछि लागेर त्यहाँ पुग्नुपर्छ, जहाँ पुग्दाखेरि रविले न्याय पाउँछ, देशले न्याय पाउँछ। यसको लागि एउटै विकल्प छ, अब सत्ता परिवर्तन, शक्ति सञ्चय र युवा जत्थाको चाहिँ आम परिवर्तन सोचका साथ नयाँ शक्ति। 4 सिट बढ्छ कि भन्ने मात्रै एजेन्डा हो जस्तो लाग्छ मलाई, किनकि राजा त्यसरी कसिएर मलाई चाहिँ राजा बनाइदियो भनेर पनि लाग्नुभएको छैन। राजाले आफ्नो स्थानमा बसेर आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ। तर राजावादीहरूले 60वटा समूह गठन गरेर 60वटा चाहिँ भिडबाट 60जनालाई 60तिर मुन्टो फर्काएर कसले कसले भन्या मानेर कसका चाहिँ पछाडि लाएर राजा आउनुहुन्छ होला। त्यो 59वटा एक भएर एउटैलाई समेटिदिएको भए चाहिँ पक्का पनि परिवर्तन सम्भव छ भनेर सोच्नुहुन्थ्यो।
त्यसो भए राजा आउँदैनन् अब, यो राजा आउँदैनन्।
यो अवस्थामा आउँदैनन्, यो अवस्थामा आउँदैनन्।
किन लडिरहेछन् त राजावादीहरू?
फेरि पनि तपाईँलाई क्लियर गरेँ, राजावादीहरूको मकसद भनेकै आगामी इलेक्सनको लागि बेस बनाउने हो। बढी आउँछन् आउँदैनन्, बढी सिट कभर गर्न सकिन्छ सकिँदैन अर्को पाटो भयो। भोटर्स घटेर अन्त नजाउन् भन्ने हो। अहिले जसरी एमाले र काङ्ग्रेसका भोटर्सहरू धम्माधम रासपामा पसे जस्तो राजावादीका पनि भोटर्सहरू रासपामा गइदिएलान् भनेर यो चाहिँ बलियो हतियार प्रयोग गरिरहेको मात्र हो।
यो राजसभामा अहिलेसम्म हस्ताक्षर कति पुग्यो होला, तपाईँको अनुभव के छ?
मलाई लाग्छ 15-20 लाखभन्दा माथि गयो होला जस्तो लाग्छ।
84मा राजसभा पहिलो पार्टी बन्छ कि बन्दैन यो भनिदिनुहोस् तपाईँले।
मैले मेरो बुझाइमा अहिलेको अवस्था र देशकाल परिस्थितिलाई पनि हेर्नुपर्छ। यही अवस्थामा यही रफ्तारमा 84सम्म जाने हो भने रासपा पहिलो पार्टी हुन्छ।
पहिलो पार्टी हुन्छ। तपाईँ त्यसमा आधार के छ?
वैकल्पिक शक्ति, वैकल्पिक शक्ति एउटा कुरो के भने सबैभन्दा पहिलो आधार काङ्ग्रेसमाथिको वितृष्णा रासपा, एमाले माथिको वितृष्णा रासपा, माओवादी भित्रको माथिको वितृष्णा रासपा, समाजवादीको वितृष्णा रासपा, राप्रपाको वितृष्णा रासपा।
तपाईँको आधार के छ त्यसमा?
अर्को कुनै दल देखाउनुहुन्छ? यो सबैको वैकल्पिक विकल्प कुनै देखाउनुहुन्छ? अब रह्यो स्वतन्त्र फुटेनन् भने, स्वतन्त्र एक भएर जुटे भने अब आगामी 84 एक नम्बरमा रासपा।
हुन्छ हजुर, अस्ति हस्ताक्षर अभियानमा पनि जानुभयो, तपाईँ जाँदा धेरै भिड लाग्यो।
हजुर हजुर,
तपाईँ राजसभाको केही सदस्य लिनुभयो कि भन्ने पनि कुरा आइरहेछ अहिले।
सबैभन्दा पहिला म रासपाको सदस्य होइन र म रासपामा हस्ताक्षर अभियानमा सहभागी हुन गएको कुरा पक्का हो। आम नागरिकले अन्याय परेको बेलामा आम नागरिकलाई सघाउनुपर्छ। त्यो सघाउने क्रममा हामीले अहिले तत्कालीन अवस्थामा पूर्वपक्षका लागि थुनामा बसेका रवि लामिछाने माथिको प्रतिशोधको अन्त्यको लागि हामीले हस्ताक्षर अभियानमा सहभागी भएका हौँ।
अब नेताहरू जाँदा पनि त्यत्रो भिड लाग्दैन, तपाईँ जाँदा भिड लाग्यो त्यत्रो।
हजुर हजुर, एउटा कुरो चाहिँ हामी जति फिल्डमा गइरहेका छौँ, जुन अवस्थामा हामी समाजमा दौडेका छौँ, हाम्रो पनि कम्तीमा समाजमा केही न योगदान त होला। त्यही योगदानलाई कदर गर्दै जो आम नागरिकहरू मलाई साथ दिँदै घन्टीघरसम्म पुग्नुभएको थियो, तपाईँले देख्नुभएको थियो 20-25वटा मिडिया र 50-100जना मान्छेको भिड त देख्नुभएको थियो नि। हो, त्यति कम्तीमा घन्टीघर गए भने त्यसलाई तपाईँले के बुझ्नुपर्छ र आम नागरिकले के बुझ्नुपर्छ भने कम्तीमा पनि अन्यायको विरुद्ध नागरिक एक हुने बेला आएको रहेछ र त्यसै कारणले यो उपस्थिति भयो भनेर बुझ्नुपर्छ।
अब रविलाई तपाईँहरूले अन्याय भयो, यो प्रतिशोध भयो भन्नुभएको छ, सरकार पक्षबाट उसले गलत गरेकै हो, नत्र यत्रो महिनासम्म कसैले थुन्दैन भन्ने कुरा पनि भित्रभित्र आइरहेछ।
हजुर, यस्तो हो, सबैभन्दा पहिला 40 सहकारी 85
अब अहिले फेरि एउटा प्रश्न तपाईँलाई जीबी राईको कुरा पनि उठिरहेछ।
अब
जीबी राई
हजुर सुन, मैले फेरि दोहोऱ्याउन चाहेँ, 40 सहकारी 85 पात्र। प्रधानमन्त्रीमाथि चाहिँ सम्पूर्ण राजनैतिक दलदेखि सम्पूर्ण चाहिँ नागरिकहरूले चाहिँ उहाँलाई अलि मुछेर क्रिया प्रतिक्रिया दिन थालेका छन् र त्यसमा चाहिँ अहिले उहाँको अभिव्यक्ति पनि त्यस्तै त्यस्तै खालको जोडिँदै गएको छ। जो अहिले तत्कालीन अवस्थामा अस्ति मात्रै टेबुलमा 78 लाख चाहिँ पैसा गनिँदै गर्दा र भेटिँदै गर्दाखेरि पनि र नम्बरसहित भन्दाखेरि पनि तत्काल बर्खास्त गर्न नसक्नु र कारवाहीको प्रक्रिया अगाडि नबढाउनु, त्यसलाई आधार मान्दै हेर्ने हो भने प्रधानमन्त्रीज्यूले म भ्रष्टाचार गर्दिनँ र म भ्रष्टाचारीको मुख हेर्दिनँ भन्ने सवालमा त्यो बैठकमा उहाँले जब बोलाएर बैठक बसाल्नुभयो नि, उहाँको मुख नहेरिकन वार्ता गर्नुभयो, समीक्षा गर्ने ठाउँ छ।
अब
त्यस कारणले उहाँलाई भ्रष्टाचारीको नेता भनियो अथवा भ्रष्टाचारीको लोगो कसैले लगाइदियो भन्ने भन्दा पनि अहिले उहाँको कार्यकालमा भ्रष्टाचार व्याप्त छ, अनियमितता व्याप्त छ। जहाँ प्रशासनमा गन्ध आइसकेपछि त्यसको भागीदार प्रधानमन्त्री हो, त्यसको जस अबजस प्रधानमन्त्रीले लिनुपर्छ। त्यस कारणले अहिले यसको नैतिक जिम्मेवारी भनेको चाहिँ प्रधानमन्त्री हो।
राप्रपाको प्रवक्ता ज्ञानेन्द्र शाहीले भन्नुभएको छ, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाएपछि केपी ओलीको क्याबिनेटमा जानु भनेर भन्नुभएको छ क्या।
हजुर हजुर हजुर, झन्डै झन्डै मिल्दो शब्द अर्को पनि छ। भिजिट भिसा प्रकरण रमेश लेखकको नामसहित जोडिएर मुछिएर आयो, त्यसको लागि छानबिन समिति गठन गर्ने क्रममा पटक पटक बरु गृहमन्त्री राजीनामा दिन तयार भए, प्रधानमन्त्री हट्नु हुँदैन दिनु हुँदैन भनेर रोक्दै हुनुहुन्छ एउटा। र अर्को भिजिट भिसाको प्रकरण सेलाउन नपाउँदै र जो भिजिट भिसाको प्रकरणको विषयमा यत्रो बहस र छलफलको विषय बाँकी रहँदा रहँदै अहिले स्पेन गएको बेलामा जो 10 जना मान्छे छोडेर आइयो भनेर चाहिँ नि नामसहित सार्वजनिक हुँदा र चाहिँ जो 56-58 जना भारत गएर फर्किनु पर्यो भनेर चाहिँ नि नामसहित आउँदै गर्दा त्यसको भागीदार को हुने? अहिलेको जम्मू टोली होइन, प्रधानमन्त्रीको नेतृत्वमा गएको टोली जवाफदेही होइन। एउटा के हो भने तत्कालीन अवस्थामा सरकारले जे गरिरहेको छ त्यो त कि जनतालाई दास बनाउन खोजिरहेको छ कि एउटा यसलाई भ्रम सिर्जना गरेर यो व्यवस्थालाई अन्त्य गर्न खोजिरहेको छ। दुईटा मात्रै पाटो बाँकी छ।
अब प्रधानमन्त्रीले त बोल्नु पनि भएन नि त यसको बारेमा,
बोल्नु पर्यो त, आफूले गरेका कमी कमजोरीहरू बोल्नु पर्दैन, जनतालाई चाहिँ न्याय दिनु पर्दैन।
त्यसो भए उहाँले गर्नै भयो।
यदि होइन भने होइन भनेर बुझाउनु पर्यो, हो भनेदेखि जसले गर्यो त्यसलाई त कारवाही गर्नु पर्यो नि। हामीले प्रधानमन्त्रीले मान्छे लिएर जानुभयो होला, प्रधानमन्त्रीले मान्छे लगेर बेच्नुभयो होला, मेरो चाहिँ त्यहाँ तर्क हुँदैन, किनभने प्रधानमन्त्री 10 जना मान्छे बोकेर बेच्न जानुहुन्न होला जस्तो लाग्छ मलाई।
किन बोल्नु भएन त उहाँले? किन बोल्नु भएन? किन बोल्नु भएन त उहाँले?
तर अहिलेको अवस्थामा केपी ओली नै यसको जिम्मेवार हो। त्यस कारणले यो गलत भयो, यो गर्न पाइँदैन।
अब उहाँले नबोल्नुको कारण के हो त? उहाँले गर्नै भएको हो त्यसो भए।
अब उहाँले नबोल्नुको कारण एउटा कुरो चाहिँ के हो भने जनतालाई ह्याकुल्लाले पेलेर लान्छु भन्ने खालको चाहिँ नि उहाँको सोच हो, त्यो चाहिँ सम्भव छैन।
त्यसो भए उहाँ बोल्नुहुन्छ?
आउँछ त्यो दिन उहाँले कमी कमजोरी आफूले गरेका कमी कमजोरीलाई चाहिँ अहिले जसरी ढाकछोप गरे पनि भोलि बोल्नुपर्ने दिन आउँछ, बोल्नुहुन्छ।
कहिले बोल्नुहुन्छ त?
उहाँले नै हो नि संसदमा, मैले होइन, मैले भन्दा धेरै त काङ्ग्रेसले खाएको छ गिरिबन्धु टी भनेर संसदमा बोल्नुभएको हो नि, ठाउँ ठाउँमा मिडियामा बोल्नुभएको हो नि, हरेक ठाउँमा बोल्नुभएको हो नि। तर आज एक वर्ष हिजो पुग्यो, तर आज एक वर्ष एक दिनमा टुकु टुकु हिँड्न लाग्नु भइरहेछ, तर पनि उहाँले गिरिबन्धु फेरि दोहोऱ्याएर बोल्नुहुन्न।
अब राजकुमार गुप्ताले राजीनामा दिइसकेपछि अब जेल हाल्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ, राजीनामा दिएर त हुँदैन भन्ने कुरा पनि छ।
हजुर
यसको बारेमा तपाईँलाई कतिको जानकारी छ?
सुन्नुहोस् न, मैले अघि नै भनिसकेँ, पद अपदस्थ गर्नु पर्थ्यो, तत्कालीन अवस्थामा नियन्त्रणमा लिनु पर्थ्यो, कानुनी कारबाहीको कठघरामा उभ्याउनु पर्थ्यो। त्यही भएर राजीनामा दिएर सबै कुरा सकियो भन्ने कुरामा चाहिँ नि जानु हुँदैन भनेर मैले तपाईँलाई अघि नै बुझाइसकेँ, अघि नै भनिसकेँ। कुरो के हो भने यदि कसैले गलत गरेर त्यो फिर्ता गर्दैमा, त्यो माफी माग्दैमा, त्यो चाहिँ तत्काल राजीनामा दिँदैमा त्यो मुक्त भयो, त्यो सकियो भन्ने कुरो चाहिँ नितान्त कानुन विपरीत हो, यो अन्याय हो।
अब उहाँले राजीनामा दिइसक्नुभयो, अब उहाँलाई कारवाही हुँदैन भनिसक्नुभयो त, पदै छोडिदिनु भयो आफ्नो भन्नुभएको छ नि त अरूले।
त्यस्तो मिल्दैन। त्यो चाहिँ सुन्नुहोस् न, विधिको शासन भयो त त्यो।
त्यसो भए तपाईँको विचारमा जेल हाल्नुपर्छ उहाँलाई।
भ्रष्टाचार गर्ने पाए पचाउने, नपाए छोडिदिने, अनि त्यो चाहिँ विधिको शासन हो, त्यहाँ चाहिँ कानुन सम्मत भयो।
अब के गर्नु पर्यो त तपाईँ भनिदिनुहोस् न।
सबैभन्दा पहिला राजकुमार गुप्ता होइनन्, उनी एउटा पात्र हुन्। राजकुमार गुप्ताको भागबाट ककल्लाई जान्थ्यो, को कोबाट राजकुमार गुप्ताकोमा आयो, ती सबै भागीदारहरू हुनुपर्छ र ती सबैलाई जसका नाम पोलिएका छन्, मुछिएका छन् र जसको ठाउँको ठुलो ठुलो जाजाका जग्गाले हेरिरहेछन् नि, ती जग्गा व्यवस्थापन गर्नेदेखि त्यो घुस लिनेदेखि र दिनेदेखि र खुवाउने सेटिङ मिलाउनेसम्म सबैलाई कानुनी कठघरामा उभ्याउनुपर्छ।
त्यसो भए कहिले उहाँ जेल जानुहुन्छ त?
अब त्यो चाहिँ यस्तो हो, यो सरकार रहँदै जाने कि यही सरकारले पठाउने कि अर्को सरकार आउने भन्ने कुरा हो। त्यो
एकजनाले राजीनामा दिइसकेपछि अब सरकार ढल्छ त?
एउटाले राजीनामा दिएर सरकार किन ढल्थ्यो? दुई तिहाईको यत्रो बलियो टेका लगाएको खम्बा छ, त्यो खम्बा ढाल्नको लागि त धेरै कसरत गर्नुपर्छ। अब रह्यो प्रचण्ड। प्रचण्डले सरकार ढाल्ने र बनाउने भन्ने भन्दा पनि अन्यायमा परेका रवि लामिछानेलाई कहिले निकाल्छन्? अब त प्रचण्डसँगै एकचोटि सोध्नुपर्ने बेला आएको छ।
त्यसो भए पर्जन हातमा छ अब रवि निकाल्ने ननिकाल्ने।
प्रचण्ड अबको शक्ति सञ्चय गर्दै जाँदाखेरि रवि कहिले आउलान् या त सरकार कहिले ढल्ला भन्ने मात्रै हो। सरकार नढली राजा ऊ चाहिँ रवि नआउने अवस्था आइसकेपछि सरकार ढाल्नकै लागि पनि त रविको पक्षमा वकालत गर्न थाल्नु पर्यो नि त प्रचण्डले।
अब रवि आजै छुट्ने भोलि छुट्ने भन्नुभयो हजुरहरूले एक महिना एक दुई महिना अगाडि, अब अहिलेसम्म छुट्नु भएको छैन।
होइन, मैले तपाईँलाई सुन्नुहोस् न, मैले तपाईँलाई के कुरा क्लियर गरेको छु भने चारवटा अदालत सरासर ढलौटीमा छुट्नुहुन्छ, पाँचौँमा विचार गर्नुपर्छ भनेको छु तपाईँको मिडियामा या त सबैको मिडियामा त्यो हेर्नुहोला, त्यही पाउनुहुन्छ।
उहाँ 84मा छुट्नुहुन्न कि भन्ने पनि शङ्का छ त।
र अर्को कुरो के भने ढलौटीमा छुटेर आइसकेको पात्रले मलाई ढलौटी बढी भयो भन्दाखेरि चाहिँ होइन, थुनेर कारवाही गर्नुपर्छ भन्ने कानुन छ त्यहाँ। त्यो कानुनले बन्देज लगाउँछ त्यहाँ। त्यो सबैभन्दा पहिला प्रतिशोधको राजनीतिकबाट भएको रविमाथिको अन्याय त्यो त्यतिखेर सम्भव हुन्छ जतिखेर कि त सरकार ब्याक गर्छ कि त न्यायालयले आफ्नो स्वविवेक प्रयोग गर्न पाउँछ।
अब रवि लामिछानेले प्रमाणै नभेटाएको उहाँले जेलमा थुनिराख्नु भएको छ।
हजुर,
त्यो गुप्तालाई पनि थुन्नुपर्ने हो कि होइन? त्यत्रो प्रमाण भेटाउँदा भेटाउँदै मान्छे घुसकाण्डमा
अब यस्तो हो, गुप्ताको त जाबो पैसा भेटाएको नि प्रमाण हुन्छ त,
त्यही भन्नुभएको छ त, जेल हाल्नुपर्छ भनिराख्नु भएको छ अरूले।
कागजै नभएको पो प्रमाण हुन्छ त। दस्तखत होइन नक्कली भनिसकियो, त्यो प्रमाण भयो। पैसा उसले त सहकारी चलाएकै छैन भनियो, त्यो प्रमाण भयो।
किन थुनिरहेछ त?
केही पनि गरी प्रतिशोध सबैभन्दा काङ्ग्रेस एमालेलाई 84सम्म रवि बाहिर बस्यो भने यी दुइटै पार्टी बढारिन्छन्, केही यिनीहरूको अस्तित्व रहँदैन भनेर डराएर रविलाई अहिले पूर्वपक्षको लागि राखेको।
त्यसो भए रविलाई बोलेकै भरमा थुने।
तर एउटा राम्रो पक्ष के हो भने रवि भित्र बसेका छन्, रविको विचार बाहिर छरिरहेको छ।
रवि भित्र बसेका छन्, रविको सङ्गठन बलियो भइरहेको छ। रवि भित्र बसेका छन्, आम नागरिकहरू रविको पक्षमा। हेर्नुहोस् त, हिजो 92 वर्षका बुढाबालाई तिनलाई अब राजनीति किन चाहियो? तिनलाई यो देशको कत्रो माया, आफ्नै शरीर आफूले छान्न नसकेर लट्ठीको सहारा लिनुपर्ने मान्छे लट्ठी र अर्को एकजनाको सहारामा उहाँ कहाँ जानुभयो? हस्ताक्षर गर्न जानुभयो। कसको लागि? रविको लागि। किन? देश बचाउनु छ अरे। यदि देशको माया हुने त्यो 92 वर्षको बाको जसरी पछि लागेर त्यहाँ पुग्नुपर्छ, जहाँ पुग्दाखेरि रविले न्याय पाउँछ, देशले न्याय पाउँछ। देशको निकासको लागि एउटै विकल्प छ, अब सत्ता परिवर्तन, शक्ति सञ्चय र युवा जत्थाको चाहिँ आम परिवर्तन सोचका साथ नयाँ शक्ति।
त्यसो भए अब एउटा कुरा के छ भने रवि छोड्ने कुरा पनि सँगसँगै छ, राजा ल्याउने कुरा पनि छ, फेरि अहिले राप्रपाले फेरि उठाएको छ, राजा नआएसम्म यो भ्रष्टाचार अन्त्य हुँदैन।
हजुर हजुर, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के हो भने राजा आएर भ्रष्टाचार अन्त्य हुन्छ हुँदैन भन्ने भन्दा पनि मैले केही मिडियाहरू यसो हेर्दाखेरि के पाउँछु भने केही पात्रहरू राजा ल्याउने भन्दा अगाडि पदमा जानको लागि मैले यो पद खाने, तैँले यो पद खाने, फलानालाई यो पद दिने भनेर पद बाँडफाँड गरेर राजा आउँछन्। सम्भव छ? सबैले त्यागेर सबैलाई एउटा मोर्चा बनाएर जो जसको ठाउँमा छ त्यो त्यहाँ चाहिँ क्यापेबल छ, उसको हैसियत अनुसारको भोलि पद खाला भनेर सबैलाई समेटेर चाहिँ एउटा शक्ति बन्या भए पो राजा आउँछन् कि भन्नु। राजा आउने कहिले कहिले कसै फलानालाई गृहमन्त्री चाहिसक्यो, अर्को फलानालाई अर्थमन्त्री चाहिसक्यो, अर्कोलाई चाहिँ नि यहाँ चाहिँ उपप्रधान चाहिसक्यो। यसको मतलब के हो भने राजा नआउँदै भागबन्डा गरेको पद कहिलेसम्म? एउटा अर्को दोस्रो कुरो चाहिँ के हो भने हिजो यिनीहरूले गरेनन् अब हामी गर्छु भनेर आएको हो, आउन खोजेको हो र गर्न खोजेको हो भने पूर्व राजा ज्ञानेन्द्र शाहले तत्कालीन अवस्थामा आम नागरिकलाई जतिखेर नासो बुझाएर जाने बेलामा के भनेका छन् भने मेरो आवश्यक परेको बेला उपस्थिति हुन्छु भनेका त छैनन् नि। जनताको नासो जनतालाई सुम्पिया मात्र छ नि। जनतालाई सुम्पिएको नासो फिर्ता गर्नको लागि जनतालाई जागरुक बनाउनु पर्यो नि, त्यसपछि मात्रै राजा आउँछन् कि भनेर सोच्नुपर्छ।
त्यसो भए यो अवस्थामा राजा आउँदैनन्,
अहिलेका राजाका नाम बजाएर खानेहरूबाट राजा आउँदैनन्, यो चाहिँ दिवा सपना हो।
त्यसो भए यो भ्रम मात्रै हो जनतालाई।
ढुक्क छ त। 64मा 4 सिट ल्याउँदा नि राजै ल्याउनको लागि लडेको, दाई र गाईलाई भोट माग्दा नि राजै ल्याउनको लागि लडेको, तर आइसकेपछि राजाका लागि लडेको चाहिँ होइन। फेरि
अहिले के को लागि लडिरहेछन् त?
अहिले सत्तामा जानको लागि, भागभन्डाको राजनीति गर्नलाई मिल्यो भने गोलमेल सम्मेलन गरौँ अथवा चाहिँ नि एउटा संयुक्त सरकार बनाउँ, त्यसमा मलाई फलानु पद चाहिन्छ भने चाहिँ हिसाब किताब बराबर हुन्छ।
सरकारमा जानको लागि। अब उहाँहरूले हामी प्रधानमन्त्री मान्दैनौँ भनिसक्नु भएको छ क्या नेताहरूले।
पाइयो। प्रधानमन्त्री मान्दिनँ भन्नको लागि समानान्तर सरकार बनाएर जाऊ न त जङ्गल, लाग न त सडक, सकिन्छ।
राजेन्द्र लिङ्गदेनले र ज्ञानेन्द्र शाहीले भनिसक्नु भएको छ यो सरकार हामी मान्दैनौँ अब।
नमान्न पाइन्छ, तर समानान्तर सरकार बनाएर सडकमा जान सक्छ नि त। त्यो यिनीहरूसँग क्षमता छ, गएर देखाउनु पर्यो, जनतालाई कन्भिन्स गर्नु पर्यो।
त्यसो भए 84मा उहाँहरूले सरकारमा जानको लागि मात्रै यो लडाइँ गर्नुभयो, 2-4 दिन आन्दोलन गर्नुभयो।
यो एजेन्डाले 2-4 सिट बढ्छ कि भन्ने मात्रै एजेन्डा हो जस्तो लाग्छ मलाई। किनकि राजा त्यसरी कसिएर मलाई चाहिँ राजा बनाइदियो भनेर पनि लाग्नुभएको छैन। राजाले आफ्नो स्थानमा बसेर आफ्नो कर्तव्य निर्वाह गर्नुभएको छ। तर राजावादीहरूले 60वटा समूह गठन गरेर 60वटा चाहिँ भिडबाट 60जनालाई 60तिर मुन्टो फर्काएर कसले कसले भन्या मानेर कसका चाहिँ पछाडि लाएर राजा आउनुहुन्छ होला। त्यो 59वटा एक भएर एउटैलाई समेटिदिएको भए चाहिँ पक्का पनि परिवर्तन सम्भव छ भनेर सोच्नुहुन्थ्यो।
त्यसो भए राजा आउँदैनन् अब, यो राजा आउँदैनन्।
यो अवस्थामा आउँदैनन्, यो अवस्थामा आउँदैन।
किन लडिरहेछन् त राजावादीहरू?
फेरि पनि तपाईँलाई क्लियर गरेँ, राजावादीहरूको मकसद भनेकै आगामी इलेक्सनको लागि बेस बनाउने हो। बढी आउँछन् आउँदैनन्, बढी सिट कभर गर्न सकिन्छ सकिँदैन अर्को पाटो भयो। भोटर्स घटेर अन्त नजाउन् भन्ने हो। अहिले जसरी एमाले र काङ्ग्रेसका भोटर्सहरू धम्माधम रासपामा पसे जस्तो राजावादीका पनि भोटर्सहरू रासपामा गइदिएलान् भनेर यो चाहिँ बलियो हतियार प्रयोग गरिरहेको मात्र हो।
यो राजसभामा अहिलेसम्म हस्ताक्षर कति पुग्यो होला, तपाईँको अनुभव के छ?
मलाई लाग्छ 15-20 लाखभन्दा माथि गयो होला जस्तो लाग्छ।
84मा राजसभा पहिलो पार्टी बन्छ कि बन्दैन यो भनिदिनुहोस् तपाईँले।
मैले मेरो बुझाइमा अहिलेको अवस्था र देशकाल परिस्थितिलाई पनि हेर्नुपर्छ। यही अवस्थामा यही रफ्तारमा 84सम्म जाने हो भने रासपा पहिलो पार्टी हुन्छ।
पहिलो पार्टी हुन्छ। तपाईँ त्यसमा आधार के छ?
वैकल्पिक
तपाईँको आधार के छ त्यसमा?
शक्ति एउटा कुरो के भने सबैभन्दा पहिलो आधार काङ्ग्रेसमाथिको वितृष्णा रासपा, एमाले माथिको वितृष्णा रासपा, माओवादी भित्रको माथिको वितृष्णा रासपा, समाजवादीको वितृष्णा रासपा, राप्रपाको वितृष्णा रासपा। अर्को कुनै दल देखाउनुहुन्छ? यो सबैको वैकल्पिक विकल्प कुनै देखाउनुहुन्छ? अब रह्यो स्वतन्त्र फुटेनन् भने, स्वतन्त्र एक भएर जुटे भने अब आगामी 84 एक नम्बरमा रासपा।
हुन्छ। हजुर अस्ति हस्ताक्षर अभियानमा पनि जानुभयो, तपाईँ जाँदा धेरै भिड लाग्यो, तपाईँ राजसभाको केही सदस्य लिनुभयो कि भन्ने पनि कुरा आइरहेछ अहिले।
हजुर हजुर, सबैभन्दा पहिला म रासपाको सदस्य होइन र म रासपामा हस्ताक्षर अभियानमा सहभागी हुन गएको कुरा पक्का हो। आम नागरिकले अन्याय परेको बेलामा आम नागरिकलाई सघाउनुपर्छ। त्यो सघाउने क्रममा हामीले अहिले तत्कालीन अवस्थामा पूर्वपक्षका लागि थुनामा बसेका रवि लामिछाने माथिको प्रतिशोधको अन्त्यको लागि हामीले हस्ताक्षर अभियानमा सहभागी भएका हौँ।
अब नेताहरू जाँदा पनि त्यत्रो भिड लाग्दैन, तपाईँ जाँदा भिड लाग्यो त्यत्रो।
हजुर हजुर, एउटा कुरो चाहिँ हामी जति फिल्डमा गइरहेका छौँ, जुन अवस्थामा हामी समाजमा दौडेका छौँ, हाम्रो पनि कम्तीमा समाजमा केही न योगदान त होला। त्यही योगदानलाई कदर गर्दै जो आम नागरिकहरू मलाई साथ दिँदै घन्टीघरसम्म पुग्नुभएको थियो, तपाईँले देख्नुभएको थियो 20-25वटा मिडिया र 50-100 जना मान्छेको भिड त देख्नुभएको थियो नि। हो, त्यति कम्तीमा घन्टीघर गए भने त्यसलाई तपाईँले के बुझ्नुपर्छ र आम नागरिकले के बुझ्नुपर्छ भने कम्तीमा पनि अन्यायको विरुद्ध नागरिक एक हुने बेला आएको रहेछ र त्यसै कारणले यो उपस्थिति भयो भनेर बुझ्नुपर्छ।
अब रविलाई तपाईँहरूले अन्याय भयो, यो प्रतिशोध भयो भन्नुभएको छ, सरकार पक्षबाट उसले गलत गरेकै हो, नत्र यत्रो महिनासम्म कसैले थुन्दैन भन्ने कुरा पनि भित्रभित्र आइरहेछ।
हजुर, यस्तो हो, सबैभन्दा पहिला 40 सहकारी 85
अब अहिले फेरि एउटा प्रश्न तपाईँलाई जीबी राईको कुरा पनि उठिरहेछ।
अब
जीबी राई
हजुर सुन, मैले फेरि दोहोऱ्याउन चाहेँ, 40 सहकारी 85 पात्र, तीमध्ये रवि नपर्नु, न 40मा परे न 85मा परे, परेनन्। तर अहिले रवि के परे भन्दा सहकारीका सबैभन्दा ठुलो ब्रान्ड ठग्नीमा रवि परे। रविलाई ब्रान्ड बनाएर 39वटा सहकारी या त 39 सहकारीका पात्र र 85-84 जनाको नेतृत्व चाहिँ रविले गरेको एउटा ब्रान्डमा सीमित गराउन खोजियो र लगाउन खोजियो।
आफ्नो पार्टी बजाउन खोज्यो भन्नुभयो तपाईँले,
त्यसको मतलब के हो त भन्दा रविलाई ब्रान्ड क्रिएट गरेर जनतालाई अन्याय पारेर बचतकर्ताको बचत फिर्ता नगर्ने एजेन्डाभित्रको यो मकसद हो। एउटा अस्ति सार्वजनिक भएको पेपर हेर्नुभएको छ, कसैले 4000 पाउने रे, कसैले 14,000 पाउने रे, 48,000सम्म पाउने लिस्ट सार्वजनिक गरेको छ। के को भन्दा सहकारी पीडितहरूको बचत पैसा फिर्ता गर्दा। मैले 5 वर्ष कुरेर 5 लाख रुपियाँ राखेको छु, 50,000 पनि पाउँदिनँ भने मलाई के अर्थ रह्यो त्यो पैसाको? नागरिकले कति अन्याय भएको होला। त्यतातिर सरकार लागेको, खासै चासो दिएको र जनताप्रति उत्तरदायी भएको कुरो पाइएन। के पाइयो त भन्दा अहिले नेता कार्यकर्ता जोगाउनको लागि जसको ढलौटी राखिएको छ उसलाई अहिलेसम्म पनि उसका छानबिन गरेर सम्पत्ति रोक्का गरेर त्यो सम्पत्ति लिलाम गरेर जनताको पैसा तिर्नुपर्छ, त्यहाँ लागि छ। अर्को चाहिँ जो 40वटा सहकारीका नेता कार्यकर्ताहरूलाई उन्मुक्ति दिने काम भइरहेको छ।
तपाईँहरूले अर्को आरोप पनि लागिरहेछ, यो हस्ताक्षर अभियान बन्द गर्नुपर्छ, किन गर्नुभयो भन्ने कुरा पनि उठिरहेछ क्या।
हजुर
तपाईँहरू भन्नुहुन्छ यो 84मा पहिलो पार्टी हुन्छ,
सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने विश्वको नर्म्स छ, संविधानले दिएको कुरो छ, मेरो अधिकारको लागि, समाजको अधिकारको लागि म सक्रिय हुन किन नपाउने भन्ने कुरो छ।
यो त्यत्तिकै
र त्यस्तै
अब राजसभाको नाटक हो भनिराख्नु भएको छ क्या यो।
यस्तो हो नि, रासपाले सबै कुरा लाने भयो, अनि नाटक भएन। काङ्ग्रेसका नेता कहाँ छन्? रासपामा। एमालेका नेता कहाँ छन्? रासपामा। सबै दलका नेता कार्यकर्ता कहाँ छन्? रासपामा। अस्ति तपाईँले त्यहीँ देख्नुभयो त घन्टीघरमा हामी गएकै बेलामा एकजना बहिनीले क्रियाशील च्यातेर रद्दीको टोकरीमा हालिदिनु भयो त। एकजना पूर्व वडा अध्यक्षले मैले आज घन्टीको चाहिँ सदस्यता लिएँ भनेर मैले तपाईँकै मिडियामा चाहिँ बधाई दिएको फोटो छ त, हेर्नु भएन? हो, यसले के हुन्छ त भन्दा रासपा बलियो हुँदै गयो। बलियो हुँदै जानु भनेको त यिनीहरूलाई घाटा हुनु हो। त्यस कारणले रासपालाई दोषारोपण गर्न पाइन्छ, गाली गर्न पाइन्छ, जे जे भन्दा आनन्द आउँछ आनन्द मात्र लिने हो। तर अब जनताले विश्वास गर्ने ठाउँ चाहिँ गुमिसक्यो।
त्यसो भए अब अहिलेसम्म यो काङ्ग्रेस एमालेको कतिजना जति गयो होला रासपामा तपाईँ विचारमा हस्ताक्षर अभियान चलेपछि?
सुन्नुहोस् न, यस्तो त्यो अहिले त त्यसरी आँकडा गर्ने कुरो होइन। यसको आँकडा, यसको एउटा लिस्ट त पक्कै रासपाले तयार गरेकै हुन्छ, त्यसमा दुई मतै छैन। मैले सामान्यतया म जतिकोले बुझ्ने मान्छेले त म अम्लाले गनेर चाहिँ नि 150 चाहिँ रासपामा प्रवेश गरेका चाहिँ नि वडा सदस्य, वडा अध्यक्षदेखि एउटा क्षेत्रीय सभापतिदेखि एउटा प्रदेश सभापतिसम्मलाई चाहिँ नि गन्न सक्छु। मैले एउटाले भने समग्र देशभरिबाट कति गयो भनेर कसरी आँकडा गर्ने अहिले। तर जे होस्, रासपामा काङ्ग्रेस एमालेबाट धेरै मान्छे चाहिँ रासपा प्रवेश गरेका छन्। पक्कै अहिलेको अवस्था यो प्रतिशोधको राजनीतिक घाटा काङ्ग्रेस एमालेलाई नै हो।
तपाईँको विचारमा रवि लामिछाने यो अभियानले कहिलेसम्म छुट्नु होला त?
अब रविको हस्ताक्षर अभियान 100 दिन पुग्नुपर्छ, त्यसमा 100मा कम्तीमा पनि करोड चाहिँ हस्ताक्षर नाग्नुपर्छ। त्यसपछि रविको नैतिक दबाब र यो हस्ताक्षरको नैतिक दबाब र चाहिँ रवि माथिको प्रतिशोधको नैतिक दबाबले त्यसपछि सरकारले सोच्ने बेला आउँछ। त्यो बेलासम्म सरकारले सोध्छ होला जस्तो लाग्छ मलाई।
अब बिना परमाणु यत्रो 5-6 महिना थुनिरहेछ, यो अझै 84सम्म थुन्ने हो कि भन्ने शङ्का पनि छ रासपामा।
हजुर, झन् राम्रो, अरू रवि जन्मिया छैनन्, एउटा रविलाई थुनेर रवि सकिन्छन् त।
अब उहाँलाई थुनेकै भरमा अहिले रासपा फुट्ने कुरा पनि भित्रभित्र आइरहेछ।
त्यो चाहिँ के हो भने सजिलो, सुन्नु, सजिलो के हुन्छ भने आफ्नो घरमा जग कस्तो हाल्यो थाहा छैन, अर्काको पिलर बाङ्गो छ भनेर चाहिँ तर्क गरे जस्तै हो कि।
यो अब गलत हो कि साँच्चीकै हो कि?
रासपा कति बलियो छ या कति निर्दो छ भनेर आँकडा गर्न सजिलो छ। आफ्नो पार्टीबाट दिन प्रतिदिन नेतालाई गाली गरेको कुरा कहिले सार्वजनिक भएको सुन्नुभएको छ? काङ्ग्रेसले काङ्ग्रेसलाई गाली गरिरहेको कुरो सुन्नुभएको छ? किनकि काङ्ग्रेसमा असन्तुष्ट जति जम्मै रासपा अन्यायमा पर्यो भनेर बोलिरहेका छन्। भोलि रासपा हिजो छ नि, माओवादीलाई भोट माग्ने काङ्ग्रेसलाई आज त्यहाँ बसेर भोट मागिदिनुपर्छ भन्ने छ?
अब अहिले तपाईँको रासपाको बारेमा कुरा उठाउने सुनिल शर्मा र चन्द्र भण्डारीलाई अर्कोचोटिबाट टिकट नपाउने भन्ने कुरा पनि छ।
हो, बस के भयो त? रासपा छैन, टिकट नपाउँदा रासपा छैन, राम्रो काम गरे स्वतन्त्र हुन सक्दैनन्।
यत्रो वर्षसम्म काङ्ग्रेस गरेको मान्छेले छोड्नुपर्ने भयो त्यसो भए
सुन्नुहोस् न, अहिले बीपीको समाजवाद लागेको छ र व्यक्तिको दलीयवाद लागेको छ।
छैन।
व्यक्तिको दलीयवादमा बाँच्नुभन्दा त बीपीको समाजवादलाई चाहिँ स्वीकारेर बसेको ठाउँमा बस्नु नै बुद्धिमानी होला नि त। भोलि रासपालाई वैकल्पिक शक्ति, शक्तिशाली पार्टी र प्रजातन्त्रवादी धारभित्र राख्नुपर्छ। त्यसका लागि काङ्ग्रेस आऊ, एमाले आऊ, माओवादी आऊ, विभिन्न कुनै असन्तुष्ट भएका सबै आऊ, तर विधि विधान र पद्धतिभित्र रासपामा बसेर राम्रो देश बनाउने भूमिका लिएर अगाडि बढ। पहिला छ नि यहाँ चाहिँ आएर राजनीति गरेर कमाउनु होइन, कमाएकाहरू राजनीति गर्न रासपामा आऊ भन्नुपर्छ रासपाले पनि, र त्यो अवस्थामा बस्नुपर्छ आउने कार्यकर्ताले पनि।
अब अहिले रासपा र राप्रपा मिलेर अगाडि बढौँ भन्ने मान्छे पनि अहिले तपाईँको रवि लामिछानेले ठगेकै हो भन्ने कुरा पनि गर्नुभएको छ क्या राप्रपाको नेताले।
हजुर, यस्तो हुन्छ अहिले हिजो यो मिडियामा के हुन्छ भने यतापट्टि फर्केर एउटा शब्द बोल्ने, यतापट्टि फर्केर अर्को शब्द बोल्ने पात्रहरू धेरैजना छन्। त्यो मध्ये को कसले बोल्यो भनेर हामीले त्यसका टिका टिप्पणी गर्नु हुँदैन। हामीले टिका टिप्पणी गर्दाखेरि कम्तीमा पनि समाजमा भएको विकृति विसङ्गति र चाहिँ अन्याय अत्याचारको विरुद्ध बोल्ने हो सबभन्दा पहिला। दोस्रो के भने अहिलेको तत्कालीन जल्दो बल्दो परिस्थिति र तत्कालीन अवस्था चाहिँ रासपासँग जोडिएको र रविसँग जोडिएको भएर त्यसलाई बढी प्राथमिकतामा राखेको मात्र हो। यदि देशकाल परिस्थिति अनुसार चल्दैन भने हामी जहिले पनि सरकारलाई खबरदार गर्न जन्मिएका पात्र हौँ र सरकारको विरुद्धमा हामी जहिले पनि उभिन्छौँ। यस कारणले नराम्राका राम्रा काम गर्यो भने कुनै पनि सरकारले राम्रा काम गर्दा त्यसलाई हामीले धन्यवाद दिनै पर्छ। तपाईँले एउटा कुरो अन्तिमसम्म पनि के सोच्नुहोला र के सुन्नुहोला, के बुझिरहनु होला भने यदि सत्तामा रवि गएको थिएन भने अहिले भएको काठमाडौँमा जति पनि सार्वजनिक रूपमा देखिएका घोटाला र भ्रष्टाचारका फाइलहरू कसले खोल्यो? यदि कुनै पात्र मैले खोलेको हो त्यस कारणले रवि पछि आएको भनेर उपस्थित हुन सक्छ भने त्योसँग डिबेट म गर्छु।
त्यसो भए सबै
हामीले न त काङ्ग्रेसले त्यो फाइल खोलेको थियो, न एमाले खोलेको थियो, न राप्रपाले खोलेको थियो, न अरू कुनै वाद लागेर खुलेको थियो। खुलेको थियो त एकैचोटि रविको 21 सिट रविको सांसदहरू गएर खोलेको थियो। कसैले मसानघाट खाए, कसैले चाहिँ नि बाल मन्दिर खाए, कसैले जुत्ता फ्याक्ट्री खाए, कसैले गिरिबन्धु खाए, कसैले चाहिँ नि नेपालीलाई पनि गैर नेपाली बनाएर खाए। तर कोही बोलेको थियो? बोलेको थियो भने रवि बोलेको थियो, बोलेको थियो भने रासपा बोलेको थियो। त्यस कारणले अहिले हामीले कसैलाई ढाकछोप गर्नु पर्दैन। राम्रा काम गरे केपीलाई पनि धन्यवाद दिउँला, राम्रा काम गरे ओलीलाई पनि के देउवालाई पनि धन्यवाद दिउँला, राम्रा काम गर्ने सबैलाई समेटेर चाहिँ वाह भनेर सम्मान गरौँला। तर अहिले भएको विकृति विसङ्गतिको चाहिँ जड भनेकै काङ्ग्रेस एमाले माओवादी हो। तिनजनाको गठबन्धनले भएको यो जुन अवस्था थियो त्यसले प्रचण्ड पछि ब्याग भए पनि बेला बेला त जोडिँदै हुनुहुन्छ नि त। ती यस्ता कुराहरूलाई नितान्त देश र जनतालाई घाटा छ, घाटा हुन नदिनुपर्छ र प्रचण्डले कम्तीमा एउटा स्ट्यान्ड लिनुपर्छ।
प्रचण्डले भनिसक्नु भएको छ अस्ति संसदबाट, जहाँ सरकार त्यहाँ भ्रष्टाचार भनेको केपी ओलीलाई भन्नुभयो कि कसलाई भन्नुभयो, यसको बारेमा प्रश्न पारिदिनुहोस्।
अब जहाँ सरकार त्यहाँ भ्रष्टाचार भनेर केपी ओलीले भन्नुभयो भन्ने सवालमा चाहिँ, के प्रचण्डले भन्नुभयो भन्ने सवालमा चाहिँ अस्ति एकैचोटि रविलाई चाहिँ साथ दिनुभयो, भोलि बेर रमेश लेखकलाई साथ दिनुभयो, अहिले केपी ओलीलाई भ्रष्टाचार भन्दै हुनुहुन्छ भनेपछि उहाँले बिहान दिउँसो बेलुका तिनचोटि तिनवटा मौसम तिनटै शब्द गर्नुहुन्छ, कसरी पत्याउने?
प्रचण्डले भन्नुभयो, प्रचण्डको कुरो एउटै पनि सही होइन।
तिनवटा भयो त। रविलाई साथ दिनुपर्छ अन्यायमा परे पनि उहाँले भन्नुभएको, रमेश लेखक भ्रष्टाचारी हो, यो भिजिट भिसाको विषयमा यो फाइनल नभइसम्म चाहिँ मेरो यहाँ ब्याग हुँदैन भन्नुभयो दिउँसो, बेलुका के भन्नुभयो, बट यो सरकार जसरी पनि जोगाउनुपर्छ हाम्रो समर्थन छ भनेर चाहिँ नि संसद खोल्नलाई चाहिँ अनुमति दिनुभयो। बिहान दिउँसो र बेलुका तिनवटा शब्द बोल्नुभयो नि त एकै दिन, हिजो आज र भोलिसँग के मतलब भयो र? तर कम्तीमा पनि देशले पत्याउन लायक भएर 10 वर्षे जनयुद्धमा एउटा अफसरसहित दुईचोटि तिनचोटि प्रधानमन्त्री खाइसकेको पात्रले अब कति कति ब्याग हट्ने कति चाहिँ अगाडि बढ्ने भन्ने कुरा चाहिँ जिम्मेवारी होइन र।
प्रचण्डले
प्रचण्डले पनि अब देश र जनताका लागि एकचोटि त्याग्नुपर्छ, त्यो त्याग्ने बेला आएको छ, त्यागेनन् भने प्रचण्डका पनि दिनगन्ती सुरु हुन्छन्।
महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।